नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मध्य प्रदेशका विभिन्न तहका नेताहरूसँगको छलफलमा बोल्दै सभापति थापाले जिम्मेवार राजनीतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा जोड दिनुभएको हो। सभापति थापाले नेपाली कांग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी कांग्रेसकै भएको बताउनु भएको छ।
एज अ पोलिटिकल लिडर हाम्रो जिम्मेवारी यस्तो विषयवस्तुहरू अपफ्रन्ट देखिन साथै जुन कुरा आयो जस्ताको तस्तै त्यसलाई पत्याइहाल्ने कुरा र त्यसको आधारमा धारणा बनाएर कमेन्ट गरिहाल्ने, टिप्पणी गरिहाल्ने, बोलिहाल्ने, लेखिहाल्ने, भनिहाल्ने हामीले त्यो नगरौँ। मेरो सबैलाई आग्रह छ। कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने, हो कि होइन सोध्ने, त्यसलाई बुझ्ने, त्यसपछि मात्र यसको बारेमा धारणा बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा एकदमै छिटो मिथ्या सूचनाहरू फैलिन्छ र त्यसले त्यो मिथ्या हो भनेर थाहा पाउन नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै ठुलो रोल रहनुपर्छ। पार्टी कार्यालय भोलि शनिबारको दिन बिदाको दिन पनि पार्टीको कर्मी हाम्रो सबै स्टाफ साथीहरू उपलब्ध रहनुहुन्छ। म तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नको लागि अरू बेलाभन्दा बढी सजिलो हुने गरिकन म लगायत पदाधिकारी साथीहरू पनि उपलब्ध हुन्छौँ। संसदको मान्य यहाँ दलको नेता हामीसँग यहाँ हुनुहुन्छ। हाम्रो सांसद साथीहरू पनि उहाँले जहाँ जहाँ परिचालित गर्नु त्यहाँ परिचालित गर्नुहुन्छ। हामी एज अ टिम हामीले यसमा काम गर्ने हो। हामीलाई कसले के भन्छ हामीले यसमा यो यतातिर हाम्रो चासो कम हुनुपर्छ। हाम्रो ड्युटी के हो, हाम्रो रोल के हो? हाम्रो रोल हामी नेपाली काङ्ग्रेस हो, हामी मुख्य शक्ति हो, हामी मूल शक्ति हो, हामी अभिभावक हो, हामी जिम्मेवार हो र सम्हाल्ने काम हाम्रो, आगो जस्तै लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामीले त्यो सम्हाल्ने शक्ति हामी भएकोले गर्दा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर यो सहिष्णुता काम गर्ने गरिकन सबै साथीले काम गर्नु होला। योभन्दा बढी अब मैले यसमा छलफल गराइनँ। तपाईँहरू सबैलाई धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कर्जा विस्तार गर्नु हुँदैन भन्ने भाष्य निर्माण हुँदा मुलुकको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको बताउनु भएको छ। बिहिबार राजधानीमा नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित सार्वजनिक ऋण परिमाण, परिचालन, उत्पादकत्व र भावी रणनीति विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्ला 3-4 वर्ष यता कर्जा विस्तार 6-7% भन्दा माथि जान नसक्नु मुलुकको अर्थतन्त्रका लागि चिन्ताको विषय भएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा सार्वजनिक ऋणलाई लिएर अनावश्यक नकारात्मक धारणा बनाइएको टिप्पणी गर्दै कुल गृहस्थ उत्पादनको करिब 45% बराबर रहेको सार्वजनिक ऋण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार धेरै नभएको बताउनु भएको छ।
ऋणको कुरो आछ। अब ऋणको यहाँ भाष्य के छ भन्दा नेपालमा यस्तो निर्माण भएको छ कि कर्जा विस्तार गर्नु हुँदैन, ऋण विस्तार गर्नै हुँदैन भनेर त्यो भाष्य निर्माण भयो बिचमा। यति निर्माण भयो, यस्तो भयो कि सिचुएसन अहिले हुँदा हुँदा 3-4 वर्षदेखि 6%, 7% भन्दा कर्जा विस्तार हुनै सकेको छैन, ब्याङ्कमा पैसा थुप्रिरहेको छ। त्यसैकै पछाडि सँगसँगै लो बर्बाद ऋण बढी भयो, लो के गर्ने के गर्ने, कसरी यो सोच चाहिँ नि हाम्रो सोच अगाडि बढेको छ समाजको भन्दा यो अचम्म लाग्छ। अनि विमल सरले राम्रो कुराहरू लिएर अर्थ राजनीतिले कसरी ट्र्याक गरिरहेछ अर्थतन्त्रलाई भनेर। अब हामीले सरसर्ती जेनरली मैले आफूले हेर्दाखेरि चाहिँ नि अहिले हेर्दा नेपालको जुन 45% टोटल जिडिपीको ऋण भए पनि यो अत्यन्त न्यून ब्याज दरमा, अत्यन्त न्यून ब्याज दरमा र लामो मेच्युरिटी पिरियड, जसलाई त एभरेजमा चाहिँ नि सायद 12 30 के अरे आइदिएको त अझ 30 सम्मको छ, 30 वर्ष, 40बाट 30 त इन्कम बढ्या हुनाले अहिले अलिकति इन्ट्रेस्ट रेट पनि बढ्या हुनुपर्छ, सायद 1.5, पहिला चाहिँ नि 0.75 थियो देखि 1% सम्म थियो, अहिले अलिकति बढेको भए पनि र त्योभन्दा बढी भनेको अब आइएमएफको त जिरो इन्ट्रेस्ट रेटमै दिइरहेको हुन्छ कति।
त्यसले एडिबीको हो अलिकति बढी भने 2% भन्दा बढी, अझै त्यो बढी भने एक्जिम ब्याङ्कको। अनि बडो क्वेसन हाम्रो पुष्कर सरले उठाउनु भएको थियो, एक्जिम ब्याङ्कबाट ल्याएको हो त्यो ऋण पोखरामा चाहिँ नि एयरपोर्ट बनायो, कति भयो के हो भन्दा अझै क्लियर भएको छैन।
नेपाली कांग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति उत्तरदायी र जवाफदेही हुन आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संसद चलिरहेको समयमा मुलुकमा उत्पन्न विषयहरूमा प्रधानमन्त्रीले संसद मार्फत नागरिकलाई सम्बोधन गर्न नचाहँदा गम्भीर आशंका उत्पन्न भएको बताउनुभयो। उहाँले किन प्रधानमन्त्रीजी पर्दाभित्रबाट देशको शासन चलाउन चाहनुहुन्छ, उहाँलाई के गाह्रो भयो भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्रीले पारदर्शी र उत्तरदायी भएर काम किन कठिनाई भइरहेको छ भन्ने कुरामा भन्न सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारलाई मुलुक र जनताप्रति उत्तरदायी र जवाफदेही बनाउने कुरामा आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो।
भएको छ। देश एउटा गम्भीर परिस्थितितर्फ गएको हामीलाई उहाँकै वक्तव्यबाट आभास हुन्छ। त्यसैले म यो प्रादेशिक सरकार भनेर कोशी प्रदेशमा सीमित रहेर बोल्नुभन्दा अलिकति माथि उठेर बोल्न आवश्यक ठानेको छु। उठान त कोशी प्रदेशबाटै छ, सुनसरी जिल्लाको देवानगञ्जबाट। म सर्वप्रथम सुनसरीको देवानगञ्जमा र सिराहा जिल्लामा जुन हिंसात्मक घटना भयो र 3 जनाको मृत्यु भएको छ सरकारकै घोषणा अन्तर्गत, यी तिनैजना जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् भगवान्सँग प्रार्थना गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। र यी हिंसात्मक घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि धेरै मानिसको धेरै ठुलो सम्पत्तिको क्षति भएको छ, आगलागी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ। ती सबैलाई सरकारले सबैसँग कुरा गरेर कति क्षति भयो त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई उठाउने, उहाँलाई उभ्याउने तर्फ सरकारले सहयोग पुर्याओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, यसैको सन्दर्भमा म आग्रह गर्न चाहन्छु सबैसँग, देशभरका सबैसँग, सबै धार्मिक सम्प्रदायहरूसँग, सबै जातीय समुदायहरूसँग, सबै सांस्कृतिक वेशभूषाका तमाम मानिसहरूसँग आग्रह गर्न चाहन्छु। यो धर्मको परिभाषा वास्तवमा यो हिंसा त पटक्कै होइन, कुनैको पनि यसको रुटमा कुनै पनि होइन। धर्म त एउटा अस्तित्वको रक्षा गर्ने र मानिसको उन्नयन गर्ने एउटा बाटो हो, जसले दया भन्ला, करुणा भन्ला, प्रेम भन्ला, समाजमा सामाजिक सद्भाव र एकताको कुरा गर्ला। आफ्नो आफ्नो तरिका होलान्, आफ्नो आफ्नो रिलिजियन छ, एलाइन हुने आफ्नो आफ्नो पद्धति छ, एट्याच हुने आफ्नो आफ्नो तरिका छ। तर सबैको उद्देश्य त के भनेदेखि प्रेम नै हो, घृणा होइन, हिंसा होइन, मारकाट होइन, बिल्कुलै होइन। त्यो त धार्मिक सम्प्रदायको आडमा आफ्नो कुत्सित स्वार्थ सिद्ध गर्ने एउटा रणनीति मात्र हो। त्यसैले म खास गरिकन धार्मिक सम्प्रदायमा नै आबद्ध सबैसँग मेरो आग्रह छ कि हामीले यसलाई सामाजिक सद्भाव र एकतामा रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि हामी सबैले मेहनत गर्नु। देशभरि नै सामाजिक सद्भावका कुराहरू उठिराखेका छन्, प्रार्थना पनि हामीले सुनिराखेका छौँ, सडकमा र्यालीहरू निस्किरहेका छन्। त्यस्तै काममा अगाडि बढोस्, मेरो चाहिँ यसतर्फ मेरो सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। आखिरी शान्ति भएन भने, मानिस तर्सेर बस्नु पर्ने भयो भने लोकतन्त्र कहाँ रहन्छ? बिना शान्तिको लोकतन्त्र कस्तो हुन्छ? अनि लोकतन्त्र बिनाको शान्ति कस्तो हुन्छ? बिना शान्तिको लोकतन्त्र कागजको खोस्टा हुन्छ। अनि लोकतन्त्र बिनाको शान्ति फेरि कस्तो हुन्छ? मुर्दा शान्ति हुन्छ। तानाशाही भएका देशमा कतिपय लामो समयसम्म मानिस डराएर चुप लाएर बस्छन्। मुर्दा शान्ति, जहाँ कसैले आफ्नो आवाज उठाउन पाउँदैन, आफ्नो विश्वास व्यक्त गर्न पाउँदैन, त्यस्तो शान्ति नै हामीलाई चाहिएन। हामीले एउटा भाइब्रेन्ट पिस र लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, जनताका आफ्नो आस्था र विश्वास बमोजिमको अधिकार र त्यो आस्था र विश्वास बमोजिम उभिएर रहेर अगाडि बढ्ने पद्धति हामीले ल्याएका हौँ। यसमा धेरै लामो सङ्घर्ष छ, मैले भनिराख्नु परेन।
यहाँका हामी सबैलाई त्यो थाहा छ, देशभरका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई त्यो थाहा छ। आम नेपाली जनताको भगीरथ प्रयत्न, प्रयास, सङ्घर्ष, आन्दोलन, बलिदानबाट नेपाल देश यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। हामी यसको माध्यमबाट देशमा दिगो शान्ति बहाली गर्नु छ, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई सुदृढ गर्नु छ, देशको समृद्धिको यात्रालाई सबैले मिलेर साझा एजेन्डा तयार पारेर अगाडि जानु छ र नेपाललाई सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम सम्पन्न राष्ट्रको रूपमा हामीले जीवन्त राख्न सक्नुपर्छ। र
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा व्यावसायिक र विशिष्टीकृत अदालती रिपोर्टिङको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकारिता सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको गरिमा र कानुनी जटिलतालाई बुझेर गरिने रिपोर्टिङले मात्र लोकतन्त्रलाई बलियो बनाउने धारणा व्यक्त गर्नुभयो। न्यायाधीश फुयालले हाल मूलधारका सञ्चार माध्यमले गर्ने रिपोर्टिङमा संस्थागत वैचारिक झुकाव देखिने गरेको र त्यसले अदालतको वास्तविक छविमा असर पुर्याउने गरेको उल्लेख गर्नुभयो।
अहिलेको कोर्टको रिपोर्टिङ हामी एकदम ढङ्गको भएको छ, तर अझै पनि कोर्टको रिपोर्टिङमा एकदम प्रोफेसनल हिसाबले कोर्टै मात्रै रिपोर्टिङ गर्ने विकास भइसकेको छैन। मेन स्ट्रिम मिडियाभित्र रहेर कोर्टको रिपोर्टिङ गर्ने चलन छ। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने मेन स्ट्रिम मिडियाहरूको चाहिँ विभिन्न इन्क्लिनेसनहरू हुन्छ, अनि त्यो इन्क्लिनेसनभित्र कोर्टको रिपोर्टिङ पर्छ, अनि कोर्टले मार खान्छ, होइन, न्यायाधीशहरूले मार खान्छन्। किनभने त्यो पर्टिकुलर पत्रकारको पत्रिकाको एउटा धार हुन्छ, त्यो धारले अनि कोर्टलाई आफ्नो दृष्टिकोणबाट हेर्छ। अनि भर्सक हामी साथीहरूलाई भन्छौँ धार नसमाउनुहोस् है, तपाईँहरूको पत्रकार अदालतको न्युज एज it is गरिदिनुहोस् त भन्छौँ। अहिले पछिल्लो समयमा अरुणजीले एउटा सुरु गर्नुभएको छ, उहाँले चाहिँ कोर्टभन्दा अरू रिपोर्टिङ गर्दिनँ भन्नुभएको छ। अरू देखेको पनि छैन मैले त्यसमा, म पनि सधैँ त हेर्न भ्याउँदैन। जस्तो इन्डियामा लाइभ ल भन्ने छ, बार एन्ड बेन्च भन्ने छ, अरू धेरै छन्। उनीहरूले चाहिँ अरू अरू देशहरूमा पनि हेर्नु हो भने उनीहरूले अरू रिपोर्टिङ गर्दैन, कोर्ट जुडिसियरी मात्रै रिपोर्टिङ गर्छन्, जुडिसियल इम्पोर्टेन्सका कुराहरू मात्रै रिपोर्टिङ गर्छन् र एज it is reporting गर्छन्। त्यसकारण अब त्यो दिशामा हामी जान बाँकी नै छ। अब त्यसमा ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। र त्यो अदालतले हामीले एक दुईचोटि प्रयत्न पनि गऱ्यौँ, यस्तो यस्तो छ है भनेर साथीहरूलाई देखायौँ, होइन त, हामीले देखायौँ एउटा यस्तो यस्तो छ, अरू देशहरूमा यसरी गरेका छन्, ल एक्सक्लुसिभ लिगल रिपोर्टिङ र जुडिसियल रिपोर्टिङ यस्तो हुन्छ भनेर हामीले साथीहरूलाई देखायौँ पनि। अब त्यसकारण त्यसमा चाहिँ मलाई अझै त्यहाँ पुग्यो भने हामी एक लेभल एडभान्स हुन्छौँ मेन स्ट्रिम मिडियाबाट। त्यसले चाहिँ त्यो professional legal and judicial reporting गर्ने पोर्टलले चाहिँ अरू मेन स्ट्रिम लिगलहरूलाई फिडब्याक दिन्छ। जस्तो उदाहरणको लागि लाइभ ल बार बेन्चमा निस्केको कुराहरूले the Hindu, Hindustan time अरूलाई सूचना दिइरहेको हुन्छ, उनीहरूले त्यसलाई कोट गरेर लेखिरहेका हुन्छन्, किनभने त्यहाँ चाहिँ आधिकारिक आउँछ भन्ने हुन्छ। अनि त्यहाँ एकदम कानुन पढेका, कानुनमै अभ्यस्त भएका, कोर्टमा आइराख्ने मान्छेहरूले रिपोर्टिङ गर्छन्। त्यसकारण अब मलाई लाग्छ हाम्रो लिगल रिपोर्टिङ त्यो दिशामा अगाडि बढ्न जरुरी छ। ढिलो छिटो समयले हामीलाई त्यो ठाउँमा पुर्याउँछ नि। जसरी डिजिटल सेक्टर र सोसियल मिडियाले चाहिँ प्रोलिफरेसन गरिरहेको छ, त्यो कन्टेक्स्टमा अब बिस्तारै हामी त्यो दिशातिर जान्छौँ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले अदालती बीटमा कार्यरत पत्रकारहरूको न्यूनतम कानुनी योग्यता र न्यायिक मर्यादाको ज्ञान हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकारिता सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष मिश्रले कानुन पत्रकारिता र अदालतको बीट हेर्ने जनशक्तिको कानुनी योग्यताका विषयमा बारम्बार बहस हुने गरेको उल्लेख गर्दै यस सम्बन्धमा अब ठोस निर्णय पुग्नुपर्ने आवश्यकता औँलाउनुभयो।
कानुनको पत्रकारिता अदालतको बिट हेर्ने मानिसको कानुनी योग्यता सम्बन्धमा बारम्बार छलफल भइआएको विषय छ। यस सम्बन्धमा पनि हामी एउटा ठोस निर्णयमा पुग्नुपर्ने स्थिति अवस्था छ। मिनिमम जुडिसियल नर्म्सहरू बुझेको मानिसले पत्रकारिता मार्फत सूचना प्रवाह गर्नु र बुझ्दै नबुझेको मानिसले सूचना प्रवाह गर्नुमा एकदमै धेरै फरक पर्ने स्थिति छ। मैले यस सम्बन्धमा अदालती पत्रकारिता, कानुन पत्रकारिता भन्ने कृष्णप्रसाद सिगदेलज्यूले लेख्नु भएको पुस्तक मैले पढ्ने अवसर पाएको छु। त्यो अदालतको पत्रकारिता सम्बन्धमा सबैभन्दा आधिकारिक प्रकाशन हो भन्ने कुरामा म विश्वस्त छु। त्यसमा गलैँचा काण्डको सुनवाई हुँदाखेरि पत्रकार, कानुन पत्रकारले के समस्या बेहोर्नु पर्यो, सर्वोच्चको प्रशासनबाट के कुरा पत्रकारलाई सुनाइयो, पत्रकारलाई के मानहानि लाग्न सक्छ भन्ने कुरा पनि कानमा पुर्याइयो भन्ने लगायत विभिन्न कुरा कृष्णप्रसाद सिग्देलज्यूको पत्र किताब कानुन पत्रकारितामा मैले देखेको छु।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले मुलुकमा बढ्दै गएको साम्प्रदायिक दङ्गा नियन्त्रण गरी सामाजिक सद्भाव कायम गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीसँगको भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता महतोले मधेस लगायतका क्षेत्रमा फैलिएको अशान्ति रोक्न राज्यले समयमै ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभयो। भेटका क्रममा महतोले सुनसरी र सिराहा लगायतका जिल्लामा भएका पछिल्ला घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। उहाँले शान्ति सुरक्षा कायम गर्ने क्रममा सुरक्षा निकायबाट कम्मरभन्दा माथि गोली प्रहार भएको भन्दै त्यसको छानबिन र दोषीमाथि कारबाहीको माग गर्नुभयो।
त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो। र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेह्र ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन। अब भयो, सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला। विगतमा सरकारहरूले यी सम्झौताहरू, यस्ता सम्झौताहरू गरेर रद्दीको टोकरीमा फाल्दो रहेछ। हामीसँग नै हामीले इक्जाम्पल नै दियौँ। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग यही तपाईँको कुर्सीमा बस्ने सरकारले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र एमाले माओवादी प्रचण्ड माधव नेपालको अगाडि राखेर मधेससँग गरेको सम्झौता थियो। दर्जनौँ मान्छे मारिएको थियो, शहीद भएको थियो। र त्यो 8 बुँदे सम्झौता गरेर जब संविधान बन्यो 72मा, त्यसलाई रद्दीको टोकरीमा फालेर अनि गोली ठोकी ठोकी चाहिँ संविधान जारी गर्ने यही कुर्सीमा बस्ने मान्छेले गरेको थियो। त्यो धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नु होला है प्रधानमन्त्रीजी। किनभने तपाईँ त त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छौरा प्रधानमन्त्री हेतै, बलगर सङ्घीयता लेतै, जनकपुर नै जा काठमाडौँ नै जाके पर्छ, त्यत्रो चाहिँ सेन्टिमेन्टल चाहिँ जनतालाई वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नि समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ सम्मान गर्नुहोस्। त्यो बलगर सङ्घीयताको नाउँमा होस्, बलियो सङ्घीयता बनाउने।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले घृणा, दोष र विभाजनकारी राजनीतिलाई वैधता दिने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको राजनीतिक अभ्यासले समाजलाई धार्मिक तथा जातीय हिसाबले विभाजनतर्फ धकेल्ने कार्य गरिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारको संघीयता सम्बन्धी धारणा सकारात्मक दिशामा नरहेको टिप्पणी गर्नुभयो। उहाँले सुनसरी सहित मधेसमा उत्पन्न धार्मिक तनाव उत्पन्न हुनुमा पहाडी मधेस भनेर विभाजित गर्ने प्रवृत्तिको उपज भएको बताउनुभयो। उहाँले नेपालको विशिष्ट राजनीतिक र सामाजिक परिस्थितिका कारण संघीय व्यवस्था आएको उल्लेख गर्दै यसको मूल उद्देश्य राज्यको सेवा प्रवाह र अधिकारको विकेन्द्रीकरण रहेको स्पष्ट पार्नुभयो।
प्रतिनिधित्व गरेको हिसाबले राख्ने उपस्थित भइरहँदा सबैको ध्यान त मधेस सुनसरीमै छ, हुने पनि भयो, किनभने कुनै पनि विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस् त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भइपुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, फरक खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्, तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ। यही विश्वास खड्केको कारणले नै हामी धेरै ठुलो समस्यामा परिरहेछौँ। आज मान्य यङ मन्त्रीजी हुनुहुन्छ यहाँ, हिजो उहाँहरूले लेखेका स्ट्याटसहरू, उहाँहरूले दिएका सोलिडारिटीहरू हामीले आज सोसल मिडिया भर्चुअल प्लेटफर्ममा बेग्रल्पी आउँछन् नि, अनि यो बढोत्तरी चाहिँ यो मभन्दा पछाडिको जेनेरेसनले गरे रहेछ कि जस्तो पनि लाग्दैछ। घृणा फैलाउन सजिलो छ र यो मूलत यो सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी र यस्तो आगजनीलाई सही थियो भन्ने कुरा स्थापित गर्दै आएको। मान्य मन्त्रीज्यू, I am very sorry to say होइन, मलाई यति दुःखका साथ भन्छु, तपाईँहरू त्यसरी आउनुभयो। गोविन्द केसीको आन्दोलन र त्यसको सोलिडारिटीकर्ता पनि तपाईँ हो। आज मेडिकल शिक्षा कहाँ पुर्याउनु भयो? यस्ता यस्ता थुप्रै कथा जोडिँदै जालान् र सुनसरी यस्तै कुरा हो। र यो सङ्घीयता आउने बेला अगाडि पनि यस्तै चिज थियो। मैले मभन्दा अगाडि पूर्ववक्ता मान्य उर्मिला अर्याल दिदी बोलेर जानुभयो। मान्य उर्मिला अर्यालको 7 पुस्ताको परिवार पहाडिया मान्ने न्यारेटिभ बनाइयो। कृष्णप्रसाद कोइरालाको 7 पुस्ताको परिवारलाई विराटनगरमा पहाडिया बनाइयो र पारीतिरबाट तिरौतबाट बिहे गरेर आएकी एकजना बुहारीलाई यहाँ धरतीपुत्रको धरतीपुत्रीको मानक बनाइयो र पहाडे र मधेसियाको विभाजन त्यसरी सुरु गरिएको थियो। जात जातिको पनि त्यसरी सुरु गरिएको थियो, धर्म धर्मको पनि त्यसरी सुरु गरिएको थियो। र यसलाई हामीले यो संविधानमा यी हाम्रा तमाम असन्तुष्टि र अपमानहरूलाई, हाम्रा असमझदारीहरूलाई यो संविधानमा सङ्घीयता कार्यान्वयन सँगसँगै लिपिबद्ध गरे हो। यो सङ्घीयतामा कोही पनि विज्ञ आएर, लबीकर्ता आएर यो चाहियो त्यो चाहियो भनेर हामीलाई यो गदागुजुङ नगरे पनि हुन्छ। यो संविधान सङ्घीयता हाम्रो विशिष्ट परिस्थितिमा आएको, हाम्रो विशिष्टतामा आएको। यो हामी थुप्रै देशहरू सँगै जान नसकेर सङ्घीयतामा अल्झेर एकदम होल्डिङ टुगेदर भएको होइन।
प्रधानमन्त्री र मधेस केन्द्रित दलहरूबीच सुनसरीबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको पछिल्लो हिंसात्मक घटनाका विषयमा सिंहदरबारमा छलफल भएको छ। शुक्रबार भएको उक्त छलफलमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले घटनाको शान्तिपूर्ण समाधान र दीर्घकालीन व्यवस्थापनका लागि सरकारलाई राइट्स टिम र अन्तर्धार्मिक काउन्सिल गठनको माग गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राउतले प्रधानमन्त्रीले मधेस केन्द्रित दलहरूलाई बोलाएर छलफल गर्नु सकारात्मक कदम भएको बताउनुभयो। उहाँले सुनसरीमा भएको घटना र त्यसपछि उत्पन्न परिस्थितिको समाधानका लागि संघीयता कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको जानकारी दिनुभयो।
सरकारले पनि त्यो हामीले यहाँ सुझाव पनि दियौँ, यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ। त्यो यसलाई आइसोलेटेड घटनाको रूपमा पनि लिनु भएन र यस पश्चात हुँदैन कि भनेर पनि सोच्नु हुँदैन। यस पश्चात पनि निरन्तर हुन सक्छ, त्यो सोचेर नै समाधानको बाटोमा लाग्नुपर्छ र तयारी गर्नुपर्छ। उहाँहरूले यो एउटा घटना मात्रै सुल्झाए पुग्छ है भनेर उहाँले नसोच्दा हुन्छ, ती हामीले सुझाव पनि दिएका छौँ। र त्यही भएर हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ। जस्तै हामीले के भन्यौँ भन्दाखेरि उहाँले तुरुन्तै ऱ्याट्स टिम गठन गर्नुपर्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा यथावत राख्नुपर्छ पर्मानेन्ट रूपमा, ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यो त्यसलाई पुर्याएर तुरन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गरिदियो। नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ, विकराल भएर अरू जिल्लामा फैलिने सम्भावना हुन्छ। त्यसका अलावा पनि अरू सुझावहरू हामीले चाहिँ दिएका छौँ।
राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसमा देखिएको सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष अन्सारीले सरकारको समयमै ध्यान नपुग्दा सामान्य विवादले उग्र रूप लिएको बताउनुभयो। अध्यक्ष अन्सारीका अनुसार सुनसरीको डीजेको विषयलाई लिएर भएको सामान्य विवादले साम्प्रदायिक रूप लिनु र गोली चल्नेसम्म परिस्थिति सिर्जना हुनु देशकै लागि घातक रहेको छ। भेटका क्रममा अन्सारीले गोली चलेको विषयमा प्रहरी प्रशासन र प्रधानमन्त्री कार्यालयको विरोधाभासपूर्ण भनाइप्रति पनि प्रश्न उठाउनुभयो।
अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै, र आज लगभग 2 घन्टाभन्दा बढी नै सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर हुनको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले आग्रह गऱ्यौँ भने, किनभने घटना घट्दाखेरि र घटना घट्नुभन्दा अगाडि पनि सरकारको संयन्त्रहरूले चाहिँ ठोस काम चाहिँ नगरेको जस्तो पनि आम चाहिँ जनताले महसुस गरेको अवस्था छ। र यति घटना घटिसकेको बल्ल चाहिँ तपाईँको 5 दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ माननीय गृहमन्त्री चाहिँ हिजो पुग्नुभयो। सायद त्यो घटना घटेकै भोलिपल्ट पुगेको भए सायद त्यो घटना सुनसरीबाट चाहिँ अन्य जिल्लामा सर्ने थिएन होला। त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ मतलब गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि, काहीँ न काहीँ साम्प्रदायिक घटना घटाउने चाहिँ एउटा चाहिँ सोच हो कि, मधेसलाई चाहिँ रणभूमि बनाउने सोच हो कि भन्ने पनि एउटा चाहिँ शङ्का चाहिँ पलाएको अवस्था थियो।
अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा क्षेत्रीय तनाव बढ्दै जाँदा अमेरिकी सेनाले बुधबार राति इरानमाथि नयाँ हवाई आक्रमण गरेको छ। तेहरानले अघिल्लो दिन गरेको मिसाइल आक्रमणको जवाफमा अमेरिकाले यो सैन्य कारबाही गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार बुधबार राति पूर्वी समय 10 बजे इरानका विभिन्न सैन्य लक्ष्यहरूमाथि ठूलो स्तरको आक्रमण गरिएको थियो। यो कारबाही इरानले गरेको मिसाइल प्रहारको प्रयासको प्रतिक्रिया स्वरूप गरिएको सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेको छ। हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।